गृहमन्त्री रमेश लेखकले अपराध गर्ने जोसुकैलाई पनि कानूनी दायराभित्र ल्याउने बताउनु भएको छ। सोमबार सुर्खेतको वीरेन्द्रनगरमा कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठी उद्घाटन गर्दै मन्त्री लेखकले विशेषलाई उन्मुक्ति दिने, सानो ठूलो भनेर विभेद गर्ने काम नगर्न निर्देशन दिँदै अपराध गर्ने जोसुकैलाई पनि कानूनको दायराभित्र ल्याउनु पर्ने बताउनु भएको हो। शान्ति सुरक्षा सुदृढ गर्न कुनै पनि सम्झौता नगर्न मातहतका निकायलाई उहाँले निर्देशन समेत दिनुभयो। अहिलेको सरकार केही मानिसलाई मन्त्री बनाउन र सरकार बनाउनका लागि मात्र बनेको नभई विशेष परिस्थितिलाई सम्बोधन गर्न ठूला दल एक ठाउँ उभिनु परेको उहाँले बताउनुभयो। लेखकले अहिलेको संविधानलाई असफल गर्ने छुट कसैलाई नरहेको उल्लेख गर्नुभयो।
कानुनको दायराभित्र अपराध गर्ने सबै मानिस आउनुपर्छ। त्यसमा कुनै सानो ठुलो भनेर विभेद गर्ने, कसैलाई विशेष उन्मुक्ति दिने, कसैलाई त्यतिकै दुःख दिने कुरा हुन सक्दैन, गर्नु हुँदैन। त्यसकारण कानुनको शासनको स्थापना आवश्यक छ। गर्नु भनेको मुलुक कति ज्यादा अस्थिरताबाट गुज्र्यो भन्ने कुराको इतिहास हो। त्यसकारण यो संविधानलाई असफल गर्ने हामीलाई छुट छैन। त्यसकारण संविधानको सुरक्षा, यो व्यवस्थाको सुरक्षाका निमित्त हामी उभिएको हो। तदनुरूप हाम्रा गतिविधिहरू केन्द्रित हुनुपर्छ भन्नका लागि मैले यति कुरा निवेदन गरेको। दुईटा डी अरू हुनै पर्छ, होइन भने डेमोक्रेसीको डी दीर्घजीवी हुँदैन। एउटा डिसिप्लिनको डी हो, लोकतन्त्रभित्र अनुशासन हुनुपर्छ, विधिको शासन हुनुपर्छ। अर्को डेलिभरीको डी हो, डिस्ट्रिब्युसनको डी हो। लोकतन्त्रमा वितरण हुनुपर्छ, सेवा प्रवाह हुनुपर्छ। सेवा भनेको नागरिकले प्राप्त गर्ने सबै सेवाहरू हो। अवसरको वितरण, सम्भावनाको वितरण, अर्थको वितरण, यी सबै वितरणहरू पर्छन्। त्यसकारण सेवा प्रवाहमा नागरिकलाई विशेष सुविधा दिने गरेर जानुपर्छ। या सरकारका नाउँमा सरकार बनाउनका लागि बनेको सरकार होइन, त्यसरी बनेको समीकरण होइन। हाम्रा केही आधारभूत उद्देश्य छन्। सरकारको निरन्तरको अस्थिरताले मुलुकमा जुन अन्यल सिर्जना गर्यो, राजनीतिमा जुन अस्पष्टता सिर्जना गर्यो र जनतामा जुन चिन्ता व्यक्त भयो, सरकारको स्थिरताको मुद्दाका साथ हामी एक ठाउँमा पुगेको।
उहाँले नागरिकले प्राप्त गर्ने सबै सेवाहरूलाई सहज रूपमा प्रभाव गर्नुपर्नेमा जोड दिनुभयो।